बाजे के आउने यहाँ?
अरे कहाँ हो? किन अँध्यारा बस्नुभयो र तपाईँ?
म अँध्यारोमा यत्तिकै बलिरहेको छु अनि किन उयोमा बस्नु पर्छ? लाइट हो, म प्रकाश हो।
लाइट बाल्नु न, कस्तो अँध्यारा बसेको हौ?
आयो कस्तो होला बाजे, मलाई देख्नु भएको छैन र अँध्यारोमा बसेको?
ए म त बस्नु रहेछ, म त उठेको भनेको यार। ए मेरा बा, what a surprise. नाच्न लाग्नुभयो क्या तपाईँ?
My God.
ए मेरा बा, आज कसैको बर्थडे छ कि आज?
मेरो घरमा सधैँ बर्थडे जस्तै हो।
अनि के खालको डेकोरेसन यो आज?
यो सधैँको डेकोरेसन हो। म बसेको ठाउँमा सधैँ एउटा नि।
आमामामामामा। अनि के छ नाम अलिकति भन्नुहोस्।
अनि के हो त नि बाजे, तपाईँको त अर्कै अर्कै कुरा सुनिरहेको थियो। के हो? आयो
के कुरा?
के अर्कालाई जबरजस्ती लछार यो बाजेले हेर्नु साथीहरू बिचरा, मैले एउटा टिकटक भिडियो हेरेको थिएँ है, ठ्याक्क फर you पेजमा आयो। आमामामा के विधि लछार ल पछार गरेर घुमाएको होला। मलाई भाउजूको नम्बर पठाइदिनु है, मेरो हरायो क्या भन्नाले यहाँ नम्बर उयो गरे पछाडि भाउजूसँग बोल्नु छ। नम्बर नेपालको नम्बरै उयो भयो क्या, यो यताको नम्बरमा जोड्नु छ, यताको नम्बरमा।
के भयो? के आइफोन चेन्ज गर्नुभयो? कस्तो उताको बसाइ राम्रो होला के अरे?
चिलिक्कै टल्की देख्नु भएन, यत्रो लाइट बलिरहेछ, कस्तो टल्किरहेछ।
उताको बसाइ भनेको लाइट र कतिको जाडो हो उता बच्चा? यहाँ त नेपालमा पानी पर हैरान भइसक्यो हौ।
किन परेको रे त नपर नपर भन्नुपर्छ।
बङ्गालको खाडीबाट खै के के त हावाहुरी आएर यहाँ पानी पर्छ अरे पर्सिसम्म।
तपाईँलाई पानी पऱ्यो नि नपऱ्यो नि के भयो त अनि? अब बच्चाको ठाङ्नो धुनु पर्दैन होला मैचाङको बुढाले झैँ।
मैले त अस्ति धोएको
कहिल्यै देखिन्न त त्यो पहेँलो गु धोएको।
हेर्नु बजै, बच्चा पाउने बेलामा भर्खर बच्चा जन्मिने बेलामा सबभन्दा पहिला बच्चाले त कालो हग्दो रहेछ के बच्चा। त्यो सबभन्दा पहिला बच्चाले भएको देखेर म त्यो कालो गु देखेर बच्चाको अहिलेसम्म च्यवनप्रास खान्न म। मैले च्यवनप्रास खान्न अहिलेसम्म बजै, त्यस्तो हुँदो रहेछ के।
किन नधुने?
तर अहिलेसम्म बजै सुन्न अहिलेसम्म मैले मेरो बच्चाको अहिलेसम्म गु दुखेन, सिधा कुरा हो। अहिलेसम्म दिशा दुखेन।
कसले धुन्छ?
सासू हुनुहुन्छ, दिदी सासू हुनुहुन्छ, श्रीमतीले पनि दोहेन। ए श्रीमतीले दोहन, मैले अहिलेसम्म बच्चाको दिशा दोहेन, सिधा कुरा हो।
साथीहरू, यो बाजेलाई त बाउ बन्न साह्रै सजिलो रहेछ त।
अब त आफू नै होला नि, सँगै टिकटक लाइभमा गेम खेल्ने बाजेको बच्चा भइसक्यो, अब कहिले बजेको सानो गिभिना खै बजे? हजुर
होइन नि त नि, अब बाजेले सुरु गर्यो भन्दैमा मैले पनि सुरु गर्नुपर्छ नि।
के रे बजे?
यो गु नधुनी बाजेलाई त हराउनु पर्छ भनेको।
के धुनै पर्छ भने छ र? घरभरि दिदी सासू हुनुहुन्छ,
देख्छु यो बाजे त
घरभरि दिदी सासू हुनुहुन्छ, सासू छन्, मलाई के टेन्सन म त।
जन्मिहाल्छ कि के हो छिटै। वर्षै पछि एक घन्टा।
ए वर्ष त थोडी हो यार, कहाँ पाएको पाइ गर्ने भयो, एउटा मात्रै भए पायो। श्रीमतीले एउटा मात्रै पाउने भन्छन्,
ल ठिक छ नि त नि, भाउजूले एउटा भनेपछि त हुन त पाउने त भाउजूले नै हो, ठिक छ।
एउटा मात्रै पाउने भन्छन्। मैले छोरी पनि पाऊँ भनेको मान्दिनँ, नभए फेरि यस्तो बेला खेताला खोज्न भएन, टिकटक पनि पाउने काममा खेताला खोज्न भएन। फिल्ममा र जाने फिल्ममा के बारे किन लजाएको त अनि?
के बोला के बोला?
आजकल त हेर्नुपर्छ है, आजकल त गाडीहरू किलेस हुन्छ, बिना चाबी के गाडीहरू किलेस, बच्चा बच्ची फादरलेस।
जमाना के भयो हजुर?
भन्नु त सुरुको भन्नु त के रे, सुरुको भन्नु त।
किलेस भनेको चाबी, बिना चाबी गाडी हुन्छ नि आजकल, गाडीहरू किलेस हुन्छ, बच्चा बच्चीहरू फादरलेस।
के खालको बाजे रहेछ नै, के खालको बाजे रहेछ नै।
गाइस मेरो 8 मिनट गयो यार, पाप लाग्छ केटा यार। के त नि अनि बजे कहिले आउनु नेपाल तपाईँ? बल्ल गएको कति महिना भएन है
मङ्सिर अब 2 महिनापछि आउने हो कि बाजे।
साँच्चै। मेरो 8 मिनट कोप्पा खाइदिइहाल्नु भयो यार, गुद हुनु बाजे भन्दै साँच्चै आउनु लाग्यो।
गुद हुन्न भन्ने त अनि।
ए के धुनी छैन र घरमा हेर्ने। तपाईँ चाहिँ
हजुर
आज बल्ल भाउजू माइत गएर अलिकति आनन्द लाइफ बस्न पाएको।
किन र भाउजू घरमा हुँदा के हुन्छ र?
डर लाग्छ कहिलेका त अरू केटीसँग जिस्किन्छ भनेर घर कोठामै आएर सुतिन्छन्। अनि हामी जतिसुकै इन्सपेक्टर किन नहोस् नि बजै, जतिसुकै पुष्पा फिल्मको हिरो किन नहोस् नि, श्रीमतीको अगाडि यार रुजे मुसा जस्तो भन्छ यार। त्यो अहिले घरमा कोही छैन, म फेरि अघि दोरी गाउँदा गर्दा 6 5 5500 भ्युर आएको हेर्न। एक्लो मान्छे पावरफुल हुन्छ कि बजै? सलमान खानलाई हेर्नुहोस्, एक्लो भएर संसार हल्ला हो। एक्लो मान्छे पावरफुल हुन्छ।
साथीहरू हेर्नु त, एक्लो भएर पावरफुल हुन्छ अरे त्यहाँ।
अहिले एक्लो छु यहाँ मजाले रमाएर लाइफ बस्न पाएको। श्रीमती यहाँ बस्नुपर्छ, मेरो मुखबाट बोलिआउन्न।
कोसँग के के गरेर आउनुभयो त आज?
हजुर
कोसँग के के गरेर आउनुभयो त आज?
के के गरेर मतलब? श्रीमतीले शङ्का गरेर अस्ति कपिल जस्तो म एक्लै जान्छु भनेको बजै, श्रीमतीले शङ्का गरेर कहाँ आउने हो, म पनि जान्छु, तपाईँ उहाँको केटीसँग बोल्छ भन्दै। भर्खर सुत्केरी भएको मान्छे, पेटमा टाँका छ, म जान्छु भन्ला अरे होइन। कपिल जस्तो गरेर अस्ति 10 घन्टाको बाटो गाडी चलाएर लिएर आएँ।
अनि बुढाको बानी पनि हुनु पर्यो नि त। अनि बाजे तपाईँको बानी पनि
कस्तो बानी के दुनियाँ केटी छोप्दै हिँड्छु र मैले?
तपाईँलाई छोप्ने होइन कि तपाईँले छोप्ने होइन कि तपाईँलाई छोप्छ नि त। अनि क्या नि त
कसलाई केटीहरूले
हामीले नदेखा हो सामाजिक सञ्जालमा धुरु धुरु रोथे बाजेलाई नपाएर नदेखा हो। अनि
भुलिसकेका माया नसम्झँदैन नबजे यार।
भन्न त म भाउजू भिलेन नभएको भए त त्यहाँ त अनि फेरि म त अनि फेरि बजे त फेरि भतेर खान आउने बेला भइसक्यो त।
यो बजेले पनि सबै हाम्रो एक्टिभिटी हेर्दो रहेछन् यार, कोसँग बोल भन्दै। अब सिङ्गल हुँदाखेरि अब पोखरातिर गए पनि कतै गए पनि एक्लै जिन्दगी जहाँ पनि हुन्छ। अब अहिले काठमाडौँदेखि कोही साथी आएर भेट्न आउनु साथी भन्छन्, जानको 10 पटकसम्म श्रीमतीलाई अनुमति लिनुपर्छ यार। म जहाँ गएँ त्यहीँ जान्छु रे हेर्नु न। म कहिले काहीँ यसो काठमाडौँतिर साथीहरू आएका हुन्छन् भेट्न आउन, यसो भेट्न आउनु न सर, यसो तपाईँ पोखरामा आएको बेला भेटौँ भन्छन्, जान्छु भनेको। ए म गएँ हुन्न र भन्दै अगाडि श्रीमती तेर्सिन् यार। जहाँ श्रीमान गयो त्यहीँ जानुपर्छ त अनि श्रीमतीलाई।
अनि अस्ति हो कि हिजो आएको त अनि को हुनुहुन्छ पुरै उल्टाइ पल्टाइ यता र उता पुरै जबरजस्ती धकेल्दै नाचिराख्नु भएको थियो त अनि को?
उहाँ त हाम्रो कायाजी हो नि त नि, उहाँसँग पहिला पनि भेट भएको हाम्रो, अहिले नेपाल आउनु भएको छ,
भाउजूसँग सोधेर त जानुभयो नि।
त्यही नसोधेर गाली खाएँ अस्ति।
गर्छन् के हो बाजेले त्यसै त गाली खान्दैनन् के, सोधेर जानुपर्छ के रे?
अनि त्यो नराम्रो काम गर्न गएको सोध्ने, हामी के नराम्रो तिमीसँग लभ पार्न गएको र हामी भनेका श्रीमती सबै कुरामा श्रीमतीसँग अनुमति लिने मैले के त परराष्ट्र मन्त्री हो र? हाम्रो पनि आफ्नो साथीहरू हुन्छन् यार, हामीलाई पनि भेट्न मन लाग्छ, हामीलाई पनि फेरि जिन्दगी हुन्छ यार। जहाँ पनि श्रीमती तेर्सिनी, गर्लफ्रेन्ड ए हाम्रो नि मान्छे हुन्छन्, सबै कुरामा श्रीमतीलाई सोधेर हुन्छ र?
खुसीको खबर बाजे, यहाँ एकजनाले खुसीको खबर दिँदै हुनुहुन्छ तपाईँलाई।
के
भनौँ अलि यता आउनु त। अदा पनि आएको छ अरे दुबईबाट।
श्रीमतीले मार्छे गिभिनाजी, श्रीमतीले मार्छे मलाई केही वर्ष अझै संसारमा बाँच्नु छ यार।
मैले भने होइन, अनि खबर दिन्छ नि त, अनि मलाई के थाहा त?
मलाई अझै केही वर्ष संसारमा बाँच्नु छ। श्रीमती रिसाउँछ हजुर। हुँदा हुँदा मलाई गिभिनाले पनि जिस्काउन लाग्यो।
मैले त केही भनेको छैन मेरो बाजेलाई होइन, म त अब भाउजूको सपोर्टर हो, तर पनि मैले खासै केही भन्दिनँ। तर यहाँ आउँछ त अनि गुड न्युज तपाईँको लागि।
के गुड न्युज हो भने? त्यो कुन चाहिँ मौका भेट्नु पर्यो यार?
जानु त बाजे।
अर्का कुरा नगर्नु पछि गाह्रो हुन्छ यार। श्रीमती फायर हुन्छ बहिनी भोलिदेखि बल्ल आज माइत गएर भोलिदेखि जाँदा जाँदा फेरि यार। राति र बुढी राति र श्रीमती झोला बोकेर आउँछ, नगराउने यार, अरू कुरा नगर्नु त।
होला नि। ए के अरे हातमा पछाडिबाट कहाँ भाइरल भयो त्यो?
के? एकपल्ट चाहिँ घोषसँग झगडा भएर श्रीमतीले चक्कु लिएर आएर उहाँ
बाजेको इन्तकाल भएको।
केटीका कुरा नगरौँ क्या यहाँ।
अनि कुरा नगरिने अनि जताततै फरी पेजमा कुद्दै थियो त अनि जताततै।
कुदोस् त अनि क्या त्यो हामीले गर्दा तिमी नेपालमा हुन्न र?
भन्न खोजेको कि सोधेर जानुभयो भने चाहिँ अब भाउजूले अब एक्सक्युज दिनुहुन्छ होइन, नसोधिकन जानुभयो भने त त्यही त हो नि।
अनि के केटी भेट्न जाँदा पनि के श्रीमतीलाई सोध्ने त नि? त्यति साह्रो इमान्दार पनि बनाउन गिभिना जी, धेरै संस्कारी बनाउन टिकटकमा धेरै संस्कारी बनाउन। अस्ति नै मैले गाउँमा घरमा आएका मान्छेहरूलाई मैले खुट्टा धोकेँ आउने बित्तिकै नमस्ते गरेर खुट्टा धोकेँ, लास्टमा भैँसी किन्न आएका रहेछन्। संस्कारी भएर फाइदा छ? धेरै सोझो पनि हुनुहुन्न। तरुनी भेट्न जान्छु, फलाना फलाना केटी भेट्न जान्छु भनेर श्रीमतीले कहिले अनुमति दिन्छ र यार? जाने खुसी भेट्ने आउने हो, नराम्रो काम गरे होइन किन नराउने हामी? के आफ्नो साथीहरूलाई भेट्न पाइन्न र?
आफैले भन्छ नराम्रो काम गरे होइन भनेर गरेछ नि, आफै भन्छ नि त नि, हामीले नभने नि आफै भन्छ नि त नराम्रो काम गर्न गयो र हामी भनेर।
अनि बजै वैवाहिक जीवन कस्तो चल्दैछ? हामीले पनि भिडियो देखिरहेका हुन्छौँ। एक्टिङ गर्न नजाने मान्छेलाई जबरजस्ती गराएर, जबरजस्ती बिचराको गराएर यार।
बन्दुक ल्याउनु त यहाँ बेइज्जत गर्दैछन्।
लाइभमा बन्दी देखाउन पाउन्न। वैवाहिक जीवन कस्तो हुन्छ भनेको तपाईँ त नयाँ नयाँ।
जुलियाना फेरि को हो त नि? नयाँ नयाँ नाम। कहिले कहिले अदारे, कहिले कुनै के अरे, अब फेरि जुलियाना रे, के हो यो? म त अचम्म अचम्म देख्दैछु त यहाँ।
जुलियाना भनेको न्युयोर्कको हिरोनी हो, त्यसको बारेमा कुरै नगर्नु। बिना कपडा आउँछ यार, के कुरो गर्ने यार बज्यो यार।
कपडा त अनि त्यस्तो नाङ्गे
नेपाल आयो भने म तँलाई एक जोर कपडा दिन्छु कि तँलाई म बिना कपडा आयो कि यार। अस्ति त बज्यो यार, अस्ति त कोरियाको झन्डा छातीमा झन्डा बनाएर आयो कि लाज मर्दो हुन्छ यार। अब तँ हाम्रो लाइफमा आउनुपर्छ, मान्छे केटाहरू गर्दै बस्छ यहाँ। मान्छे हेर्दाखेरि दुईटा बच्चाको आइमै, दुईटा बच्चाको आमा, तरुनीमा फेरि मेरो श्रीमती भन्दा राम्री छ।
अनि चाहिँ कसरी थाहा भयो त दुईटा बच्चाको आमा भनेर फेरि?
छेउमै बस्छ क्या दुईटा बच्चाहरू यार। बच्चा हेर्ने भने त्यत्रो ठुल्ठुलो छ, अशोक दर्जी जस्तै ठुल्ठुलो छ केटाकेटी यार। दुईटा बच्चाको आम यार, मान्छे त राम्री छ यार। हाम्रो श्रीमती एउटा बच्चा पाएर थन्किसके, हाम्रो नेपालमा एउटा बच्चा पाएर थन्की, अनि यिनीहरूले के खान्छ हो? यस्तो राम्री हुन्छ यिनी विदेशीहरू यार। हाम्रो नेपालीले त एउटा बच्चा पाउने बित्तिकै खक्रा खुक्रुक, केटी मान्छेको ज्यान त पुरा हात्तीको बच्चा जस्तो हुन्छ यार। तर त्यो त जुलियाना त दुईटा बच्चा छ यार, ठुल्ठुला यार, 14-15 वर्षका यार। अझै पनि भर्खर कि देखिन्छ यार। अहिले पनि यत्रो 7000 मान्छेलाई टुवा पर हेरेर पारिन्छ त्यसले। त्यसको कुरा नगर्नु के?
मैले कुरा गरेर होइन कि यहाँ नाम सोधेर हो नि हो। अनि तपाईँको फेभरेटहरू त अनि किन फेभरेट रहेछ भनेको त कपडै नलाएर आउनु रहेछ र पो।
हाम्रो बुढी पनि राम्रै छ होला, हाम्रो श्रीमती पनि बिल्कुल चुहार छ के। हामी पनि मुया पिर्ती गरेर बिहा गरे हो के? एउटा बच्चा पाएर बिचरा बुढी श्रीमती अलिकति बुढी देखि भनेर मैले हेला गर्न मिल्दैन के? मेरो श्रीमती पनि राम्री छ होला, जमानामा त नाम्री भएर ल परेर बिहा गरेको। अहिले के जुलियाना आयो भन्दैमा के को को नेपालमा आयो भन्दैमा श्रीमतीलाई भुल्न पाइन्छ र? तिनी कुरा गर्न मिल्छ।
यो बाजेको कुरा सुन्नुहुन्न है। यहाँ यो बाजेले हेर त त्यो नाङ्गै आउने केटीलाई मन पराउने फेभरेट रे अझै।
पहिला अस्ति पोजिसन गेम खेल्न पर्यो कि बजै? तपाईँलाई हार्दिनँ के मैले? धेरै भनेको डान्स हो, तपाईँको डान्स हेर्नको लागि भने मेरो मान्छेले गिफ्टिङ गर्छन् अनि बच्चाको डाइपर किन्न पाइन्छ। के दिनुहुन्छ नाच्न? के दिनुहुन्छ पर्मिसन?
म हामीलाई त त्यही हो, तपाईँको डान्स चाहिँ कति भयो नहेरेको उयो
लेहेङ्गा लाएर तपाईँले दिनभर गिफ्ट लाएर नाच्छु क्या म यहाँ? बजै तपाईँले हाम्रो श्रीमतीले गिफ्ट लाएर नाचिदिन्छु उस्तै परे। तपाईँले त्यो गिफ्ट श्रीमतीले लाइने खै के यिनीहरू कपडा लाउने यार, जहिले पनि यार। कति राम्रो दिनुभएको थियो, म त मैले लाएँ त्यसपछि।
जुन भिडियोमा नि लाउँदै नाच्दै गर्छन् कि त्यो कालो जामा।
ए मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै। ए म त ढले ढले ढले। ए हजुर।
जुनमा पनि लाउँदै नाच्दै।